सौर्य स्टार्टअप गर्ने वरिष्ठ क्याप्टनहरूमध्येमा म पनि एकजना हो। त्यसको चिफ पाइलटै म हो। मैले त्यहाँ 2-2.5 वर्ष काम गरेँ। त्यहाँबाट म दिल्लीतिर गएँ होइन। सौर्य छोडेर म इन्डियामा उडाएँ, इन्डियामा उडाएर यहाँ त्यो Y12 उडाएँ। त्यसकारण अहिले मेरो सौर्यसँग के लिनु दिनु छैन, उहाँहरूको राम्रो होस्।
तपाईँले उडाउनु भयो नि त यो जहाज, यो जुन क्र्यास भयो
म सब 2500 घन्टा जति यही मोडल सेम, सेम।
सौर्यकै यही मोड सेम मोडल
अघि मैले उनीहरू लिमाइको भनेर भनिहालेँ नि, त्यो लिमाइको अहिले पनि उड्या होला अथवा भूमिस्थ होला। यो माइक एको भन्छ होइन, अस्ति खस्यो, तिन दिन अगाडिको खस्यो होइन।
क्र्यास भएको।
लिमाइको त अब कि उडिरहेछ कि भूमिस्थ छ नि त। धेरै कुराहरू चाहिँ यसरी गाँजे माझे आइरहेछ। फ्याक्ट भन्ने कुरा यस्तो गाँजे माझे हुँदैन क्या, फ्याक्ट is fact, तथ्य सत्य त एउटै हुन्छ नि त है। 6 महिनामा त तपाईँ हामीले अब गर्ने भनेको त दुइटै इन्जिन काटेर अनि त्यहाँ त्यस पछाडि ल्यान्ड गर्ने पनि गर्छौँ नि त। दुइटै इन्जिन फायर गरिदिने, अब जे गऱ्यौँ भने दुइटै इन्जिन छैन होइन, माथि गयो 4-5 हजार फिट चढ्यो अनि दुइटै इन्जिन चाहिँ बन्द गर्ने विभिन्न कारण हुन्छ होइन। अनि अब त्यो दुइटै इन्जिन चलेको छैन, त्यो चाहिँ तपाईँको चाहिँ जजमेन्टहरू हेर्नलाई, तपाईँको चाहिँ कुलनेस, तपाईँ कस्तो हुन्छ, दुइटै इन्जिन गयो भने तपाईँले कस्तो खालको रियाक्सन गर्नुहुन्छ। हाइट पनि भएन, स्पिड पनि भएन, त्यस कारण बजारियो बजारियो गयो। तर यो एउटा इन्जिन बिग्रेमा सिङ्गल एउटा इन्जिनले उड्न सक्ने त्यो कन्डिसन, त्यो नै प्रि कन्डिसन हुनुपर्छ, नत्र सर्टिफाई नै हुँदैन नि। नेपाल वायु सेवा निगमको चाहिँ यो मर्मत सम्भारको कुरा नि प्री सेड्युल हुन्छ, पहिल्यै थाहा हुन्छ, 2 वर्ष अगाडिदेखि थाहा हुन्छ। यहाँसम्म कि प्रत्येक पार्ट पूर्जाको चाहिँ कुन बेला चाहिँ मर्मत सम्भार गर्ने भन्ने कुरा त्यो सबै जन्मकुण्डली हुन्छ। राष्ट्रिय ध्वजावाहकको वाइड बडी है, वाइड बडी सेड्युल फ्लाइट गर्नलाई, व्यापारिक उडान गर्नलाई 300 घन्टा बढाइयो। अनि त्यही रोग चाहिँ त्यही नीतिगत बवन्डर अथवा भ्रष्टाचार सौर्यमा पनि थिएन भन्नु चाहिँ म त्यसमा केही भन्न सक्दिनँ। अब त्यो बनाउने भन्दाखेरि त आकाशमा त बनाइँदैन, त्यो पोखरामा लगेर बनाउने हो। पोखरामा बनाइसकेपछि त्यसको CFA test flight हुन्छ, त्यस बेला मान्छे राखिन्छ। त्यस बेला मान्छे को राखिन्छ? अत्यावश्यक, जस्तो मेकानिक इन्जिनियरहरू राखिन्छ। इन्जिनियर 2 जना जति हुनसक्छ, मेकानिक्स 1 जना हुनसक्छ, चाहिने त्यति हो, 4-5 जना। अहिले त पोखरामा त किन गरिँदै थियो भने त्यहाँ लगेर बनाउने। यो CFA test फ्लाइटको फ्लाइट थिएन, यो त पोखरामा बनाउन लाने भनेपछि त त्यो त नितान्त फेरि फ्लाइट हुनु पर्थ्यो क्या, नितान्त। त्यो इन्जिनियरहरू जानै पर्थ्यो भने बुद्ध यति
अरूमा गएको भए हुन्थ्यो,
जुनमा गए पनि अहिले यो अनाहक पर्दैन थियो नि त होइन।
ज्यान गुमाउनु पर्दैन थियो।
आकाशमा उड्ने होइन, थिन एयरमा उड्ने, यो माथि त के समाउने ठाउँ, अडेस लाग्ने ठाउँ त छैन नि त, ब्रेक लाउने ठाउँ छैन नि त, केही भयो भने त भयो नि त, चिप्ल्यो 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 मरिहाल्छ नि त होइन, खसिहाल्छ नि त। त्यो त तपाईँको पार्ट अफ जब हो नि त। अनि मेसिनरी कुरा 1 in a million भने पनि जे भने पनि सम्भावना त छ नि त, सम्भावना त छ नि। त्यो सबै सोच्यो भने त जहाज उडाउनु नगए भइहाल्यो नि त, त्यो विधामै किन पछिर्ने? अहिले सबभन्दा ठुलो सजिलो राजनीति गरे भइहाल्यो होइन, मालामाल ती भइरहेछन्। 35 वर्षमा त देख्नुहोस् त, हेर्नुहोस् त कहाँ कहाँका साथीहरू कहाँ पुगे। त्यसमा गियर हुँदैन, एउटा इन्जिनमा गइरहेको थियौँ, अब छोयो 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 भन्दाखेरि दाहिनेतिर ए देब्रेतिर बाउट्यो होइन, अनि घाँसमा लगेर ल्यान्ड गरेर तिनीहरूले त्यो
किन त्यसमा ल्यान्डिङ गियर हुँदैन र?
गियर त्यसको फिक्स्ड हुन्छ ट्विन अटरको जस्तै।
ए ट्विन अटर जस्तो
त्यो अनि त्यो त स्लो जहाज हो नि त। अब त्यसको त अनि इन्सुरेन्स 30-35 करोड पायो। सुन्नुहोस् अर्को आश्चर्य, तिनवटाको हो त्यो क्र्यास भएको चाहिँ को चाहिँ इन्सुरेन्स 30-35 करोड पायो होइन।
नेपाल एयरलाइन्सले
अब यो तिनवटा चलिराखेको छ नि, त्यसको चाहिँ तिनवटाको चाहिँ 25 करोड कि कति मात्रै।
त्यसलाई चाहिँ
हाराहारीमा तिनवटा बेच्न खोज्दाखेरि पनि बेच्न सकेको छैन। राज्यबाट नै त्यो नीतिगत भ्रष्टाचारको प्रश्रय भइरहेछ। जनताले चाहिँ त्यो सबै हिसाब किताब कन्ची कन्ची हिसाब किताब माग्ने समय आउँदैछ। अब थन्काउने सिजन आउँदैछ। कुन बेला थन्काउँछ भनेदेखि टुरिस्टको पिक सिजनमा। अब तपाईँ बुझ्नुहोस् न कुरा, अस्तिको हो टुरिस्टको पिक सिजनमा न्यारो बढी थन्कायो 6 महिना जति। उद्धार गर्दाखेरि त हेलिकप्टर त चलाइराखेको कुरा हो। राज्यको भएका सम्पूर्ण संयन्त्रलाई मोबिलाइज गर्ने हो। आर्मी पुलिस भएभरका यहाँको चाहिँ पुगेन, दमकलले पुगेन भने यो माथि ललितपुरको दमकल जुन जहाँ नजिक छ भक्तपुरको दमकल पनि चलाउने हो। अहिले भएको नि जुन उद्धार गर्नलाई मनिष शाक्यलाई 18-19 मिनटमा चाहिँ उद्धार गरेको छ। हेलिकप्टरलाई त त्यो एयरपोर्टबाट त्यहीँबाट ती ह्याङ्गरबाट ती तलतिर त्यो खेतमा पुग्नलाई त 30 सेकेन्डमा पुग्थ्यो।
दर्शकवृन्द नमस्कार। PNPkhabar.com को यो विशेष श्रृङ्खलामा हामीसँग वरिष्ठ पाइलट तथा निर्विकल्प पार्टी नेपालका अध्यक्ष केबी लिम्बूजी हाम्रो साथमा हुनुहुन्छ। केबी सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार युवराजजी र PNP का सम्पूर्ण दर्शकवृन्दलाई पनि मेरो तर्फबाट स्वागत अनि नमस्कार।
आफ्टर लङ टाइम तपाईँसँग भेटघाट भयो है। अघि अफ इयरमा भन्दै हुनुहुन्थ्यो प्लेनै झर्न पर्ने रहेछ भेटघाट हुन पनि भनेर
तपाईँको त्यही जहाज झरेपछि मात्रै अनि तपाईँहरू जस्ता शुभेच्छुक अथवा मित्रहरूले सम्झिनु हुँदो रहेछ, त्यसको लागि पनि धन्यवाद।
सम्झिनुहुन्छ होइन?
जहाज झरेको कुरामा धन्यवाद होइन कि सम्झिनु भएकोमा।
होइन, बहाना मिल्यो होइन। तर फेरि नेपालको एभिएसन हिस्ट्रीमा अर्को एउटा दुःखद घटना घट्यो होइन। सौर्य एयरलाइन्सको विमान CRJ-7 Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त भयो। मैले प्रसङ्ग यहीँबाटै सुरु गरेँ सर। धेरै कुराहरू सामाजिक सञ्जालमा, मिडियामा आइसकेका छन्। जहाज दुर्घटना भएको फुटेज पनि आइसक्यो, CCTV footage पनि आइसक्यो, रेस्क्यु फुटेजहरू पनि आएको छ। समग्र सबै यहाँले हेरिसक्नु भएको छ होइन। तपाईँ यत्रो वर्ष जहाज उडाएरै रिटायर्ड हुनुभयो
रिटायर त्यो विधाबाट अझै रिटायर त भइसकेको छैन, अरू अन्य विधामा भएको छैन, अझै गर्न बाँकी धेरै छ।
त्यो विधाबाट, रिटायर्ड त भइसकेको छैन। वेल जहाज जुन हिसाबले खस्यो नि, CCTV footage जुन आयो, सबै कुराहरू एनालाइसिस त गर्नुभयो होला। हुन त यो हामीले अहिले सुरुमै यस्तो भयो होला, यस्तो भयो होला भनेर अनेक थरीको आकलन गर्नु अलिकति ठिक पनि हुँदैन होला। तर अन्तर्राष्ट्रिय प्रचलन पनि मान्छेहरूले त्यो एनालाइसिस गर्ने गरेका छन्। त्यही भएर पनि केही कुराहरू हामीले एनालाइसिस गर्ने प्रयास गरेका हौँ। जस्तो जहाजको खसेको जुन फुटेज छ, त्यो फुटेज हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, समस्या जहाजमा थियो कि ह्युमन एररमा थियो?
अब तपाईँको प्रश्न राम्रो छ, अब धन्यवाद है। तर अघि तपाईँले नै आधी उधी त तपाईँले उत्तर दिइसक्नुभयो, त्यसको लागि पनि धन्यवाद। किनभने अन्तर्राष्ट्रिय प्रचलनमा अनुभवको चाहिँ मैले गेस होइन, त्यो चाहिँ सम्भावनाहरू बताउने हो र त्यो प्राय अनुभवले गर्दाखेरि केही हदसम्म त्यो ठिकै हुन आउँछ। र त्यसको अर्थ यो होइन कि त्यो अनुसन्धान अधिकृतहरूलाई हामीले प्रभाव पार्न खोजे होइन, किनभने यो त सेफ्टी भन्ने कुरा हामी सबैको कन्सर्न हो होइन, उहाँहरूको मात्रै होइन, हामी सबैको कन्सर्न हो, राज्यको कन्सर्न हुनुपर्छ र आम जनताको कन्सर्न हुनुपर्छ।
होइन,
अब त्यही नभएर यहाँ चाहिँ 65 वर्षको यो हवाई उड्डयनको इतिहासमा 61वटा जहाज खस्या छन् होइन, 61वटा, र 915 जना हताहत भएका छन् होइन।
61वटा।
यो सबभन्दा डरलाग्दो स्थिति र बढ्दो 46 साल पछाडि बढ्दो छ होइन।
यो एउटा क्रस क्वेसन यहाँ मैले एड गरौँ।
गर्नुहोस् न,
जस्तो अस्ति प्लेन खस्यो होइन, 11 बजेर 11 मिनटमा प्लेन खस्यो, त्यहाँ रेस्क्यु भइरहेको थियो, तर 1 बजे फेरि त्यहाँबाट प्लेनहरू सुचारू भयो क्या।
त्यसमा म आउँदैछु,
कुनै समय एज अ पाइलट तपाईँ आफू नै प्लेन उडाउँदै गर्दाखेरि त्यस्तो घटनाहरू सुन्दाखेरि चाहिँ मनमा कस्तो फिल हुन्थ्यो सर?
त्यो वास्तै गरिँदैन।
कस्तै हुँदैन थियो?
अनि यो त तपाईँको पार्ट अफ जब हो नि त। अनि मेसिनरी कुरा 1 in a million भने पनि जे भने पनि सम्भावना त छ नि त, सम्भावना त छ नि। त्यो सबै सोच्यो भने त जहाज उडाउनु नगए भइहाल्यो नि त, त्यो विधामै किन पछिर्ने, व्यापारी भए भइहाल्यो नि, अथवा अहिले सबभन्दा ठुलो सजिलो राजनीति गरे भइहाल्यो होइन। मालामाल ती भइरहेछन्। 35 वर्षमा त देख्नुहोस् त, हेर्नुहोस् त कहाँ कहाँका साथीहरू कहाँ पुगे, भएको कुरा हो नि त। यथार्थ त त्यही हो नि त, हाम्रो देशको चित्रण त त्यही देखाउँछ।
हो त।
तर अब त्यसमा सबभन्दा दुःखदायी कुरा के छ भने जनताले नबुझेपछि, जनताले यही दुःख भोग्न खोजेपछि तब हामीले भन्ने के? तर यस्तो छ फेरि कुरा, यो साइकल हो कि चेन्ज हुन्छ, चेन्ज हुन्छ, चेन्ज सम्भाव्य छ, नजिकै छ, हुन्छ। यतिमा टुङ्ग्रा। अब सौर्यमा लागौँ होइन।
ओके,
सौर्यको कुरा चाहिँ कसो भने सौर्यको इतिहासमा फर्केर हेऱ्यो भने सौर्य स्टार्टअप गर्ने वरिष्ठ क्याप्टनहरूमध्येमा म पनि एकजना हो, होइन? त्यहाँ अरू होइन, म हो नि त।
ए, त्यो मतलब इस्टाब्लिसमेन्ट फेजमै तपाईँ त्योसँग आबद्ध हुनुहुन्थ्यो?
हो, त्यसको चिफ पाइलटै म हो।
भनेपछि तपाईँले त्यो प्लेन पनि आफैले उडाउनु भएको छ?
माइक एको, माइक एको अब पहिला लिमा एको भन्ने थियो, अब लिमा एको कता छ है, त्यो तिनीहरूको चाहिँ कल साइन है।
मतलब यो सिआर जस्तै।
लिमा एको चाहिँ धेरै उडाइया छ। माइक एको चाहिँ मैले उडाएँ उडाएन, अब मेरो लगबुकै पाइलटको त्यो लेखेको हुन्छ नि, त्यो हेर्नुपर्छ। तर माइक एको चाहिँ धेरै उडाइयो। मैले त्यहाँ 2-2.5 वर्ष काम गरेँ। त्यहाँबाट म दिल्लीतिर गएँ, होइन? दिल्लीमा त्यस्तै 2.5 वर्ष जस्तो उडाएँ। अब यो जिन्दगी घुमफिर रमाइलो छ, होइन? तर मैले अब सौर्यको त्यो माइक एकोको कुरा गर्नु पर्दाखेरि चाहिँ अब तपाईँले फुटेजको कुरा गर्नुभयो, फुटेजमा एकछिन पछाडि आउँला। त्यो जहाज चाहिँ माइक एको लास्ट फ्लाइट कहिले गरेको? अब तपाईँहरूकै यो सञ्चार माध्यमले मैले दुई किसिमको पढेँ। एउटाले एक हप्ता पछाडि भन्ने, एक हप्ता अगाडि उडिएको थियो, होइन? अर्कोले भन्यो 35 दिन अगाडि, 35 दिन पछाडि यो पोखराको चाहिँ बनाउन जहाज त त्यो सबैले त बनाउन लगेको भन्दैछ नि त, होइन? बनाउन लगेको।
त्यो त प्राधिकरणले भन्यो र एयरलाइन्सले पनि त्यही भन्यो।
सबैले बनाउने। अहो, अब हामी त्यसकै पेरिफेरी, होइन, त्यही भित्र चाहिँ रहेर हामी कुरा गर्दाखेरि अलिक हामी चाहिँ एउटा न्यारो हुन्छ क्या कुरा हाम्रो आकाशभरि, मतलब जहाज त आकाशभरि उडाएर त हुँदैन, निर्दिष्ट दिशामा उड्नु पर्यो, निर्दिष्ट तपाईँको चाहिँ यो के भन्छ दिशा र अर्को चाहिँ ठ्याक्कै एक्ज्याक्ट हेडिङ भन्छ नि त, त्यसरी उड्नु पर्यो। अब दिल्ली जानलाई त तपाईँको चाहिँ 2644 रेडियल आउटबाउन्ड भन्छौँ होइन हामी, अब भैरवसम्म जाँदाखेरि अब त्यसैमा जानु पर्यो नि त। देब्रे दाहिने त धेरै गर्न मिल्दैन, गर्ने हो भने पनि भन्नु पर्यो। मैले भन्न खोजेँ अब सौर्यको जहाज चाहिँ त्यसरी एक हप्ता भूमिस्थ भएको थियो अथवा 35 दिन, त्यो पछि छानबिनबाट आउला। यो दुईवटा कुरा नै यो सौर्यको जुन एक्सिडेन्ट भयो नि, त्यसमा धेरै कुराहरू चाहिँ यसरी गाँजे माझे आइरहेछ। यो जनजिब्रोको बोलीमा भन्ने हो भने गाँजे माझे क्या, किनभने फ्याक्ट भन्ने कुरा यस्तो गाँजे माझे हुँदैन क्या। फ्याक्ट is fact, तथ्य सत्य त एउटै हुन्छ नि त है।
एकदमै।
अब एक हप्ता हो कि 35 दिन, मैले भन्न खोजेको भने एक हप्ता होस् या 35 दिन होस्, त्यो त भूमिस्थ थियो। र अहिले यो मनसुन समय छ, यस्तो पानी पर्छ होइन, त्यो त ह्याङ्गरभित्र राखेको थियो जस्तो लाग्दैन, बाहिरै घाम तापेको थियो होला। मैले यो भन्न खोजेको पहिला के चेकहरू भए, मर्मत सम्भारहरू भए, त्यस पछाडि ल एकछिनलाई 7 दिनसम्म बाहिरै बसेको थियो होइन, बाहिरै बसेको थियो, घाम पानी अब को अवस्थामा बस्यो। यहाँ के जोड्न खोजेको भनेदेखि जहाज त विदिन मिली सेकेन्ड, त्यो तपाईँ मिली सेकेन्ड कसरी नाप्ने होइन? अहिले ठिक भइराखेको उडिराखेको जहाज एकछिनमा प्याट्ट के बिग्रेर अब सेन्सर हुन्छ, तारहरू हुन्छ, त्यत्रो ढुङ्गुर हुन्छ होइन, कति माइल्सको तार हुन्छ एउटै जहाजमा, बिग्रिन सक्छ र बिग्रेर समस्या आउन सक्छ। अब त्यो
एकछिन सर, जस्तो छ नि, मैले अब हुन त अलिकति त्यो एज ए इन्थुजियास्ट होइन, म त प्रोफेसनल होइन होइन, अब हामीले त न एरोनोटिक्स पढेको न हामीले त्यो जानेको, तपाईँ त चलाएरै भनौँ न त्यो त्यही विधाबाट रिटायर्ड हुनुभएको व्यक्ति। जस्तो जहाज उडाउनुभन्दा अगाडि त्यसको चेक त हुन्छ नि त, इन्जिनहरू ठिक कन्डिसनमा छ कि छैन?
होइन चेक होइन, सबै चेक हुन्छ, सबै चेक हुन्छ। तर जहाज त हाइली एडभान्स टेक्नोलोजी हो होइन, र कति कुराहरू सूक्ष्म कुराहरू त्यो चेक गर्दाखेरि नदेखेको पनि हुनसक्छ नि त, अथवा तपाईँको चाहिँ त्यो चेक गर्दाखेरि देखिएन अनि एकछिन त्यहाँ ट्याक्सी गरेर जाँदाखेरि अब कुनै सेन्सर पानी थियो अथवा कुनै सेन्सर चाहिँ चलिरहेको थियो, फेरि नचल्न पनि सक्छ, कुनै तार चाहिँ टुट्न टुट्न लागेको थियो अनि त्यो ट्याक्सी गरेर टेक अफ गर्ने बिन्दुसम्म पुग्दाखेरि टुट्यो अथवा त्यो पुरै छुट्यो होइन, यस्तो कुराहरू पनि हुनसक्छ नि। अनि त्यो टेक अफ रोल गर्ने बेलामा पनि देख्यो, तर ठ्याक्कै तपाईँको चाहिँ लिफ्ट अफ भन्छौँ होइन, लिफ्ट अफ जहाज भुइँ छोडेपछि समस्या आएको त त्यही हो। अब यहाँ मेन समस्या चाहिँ के भयो भनेदेखि अब यसो हेर्दाखेरि रनवे पनि उनीहरूले पुरै नै लिए होला। त्यो फुटेजहरू हेर्दाखेरि अलि जे होस् ट्याक्सीवे फोरतिरबाट परैबाट रनवेको चाहिँ थ्रेसोल्ड भन्छौँ नि हामी दक्षिणतिरको, त्यहाँबाट नभए पनि उसले चाहिँ अलिकति लामै लिएको जस्तो देखिन्छ। किनभने रनवे हाम्रो त्यो पुरानो डोमेस्टिकको बिल्डिङतिर आइसक्दाखेरि ऊ आकाशमा पुगिसकेको थियो होइन, कति अब 200-300 फिट कति होला होइन,
पुगिसक्यो। 100 फिट भन्ने कुरा छ, तर 100 फिटभन्दा त
100 फिट होला, ल अब 100 फिट पुगिसकेको थियो भनेपछि, तर 100 फिट चाहिँ स्पिड यदि प्रशस्त भएको भएदेखि एउटा कुरा हुन्थ्यो। अब स्पिड भर्खर टेक अफ गरेको बेलामा धेरै स्पिड हुँदैन होइन, ठ्याक्कै त्यसलाई आकाशमा तैरिने स्पिड हुन्छ, तपाईँको आकाशमा चाहिँ त्यो जहाजलाई होल्ड गर्ने होइन, ताकि भुइँमा नबजारियोस्। भिडियो फुटेजबाट उडिसकेपछि दाहिनेतिर चाहिँ ब्याङ्क दाहिनेतिर चाहिँ पखेटा तल गएको देखिन्छ, अब त्यसलाई कन्ट्रोल गरेको देखिन्छ होइन, काउन्टर एक्ट भनेपछि।
ब्याङ्क भएको छ।
अब दाहिनेतिर जानुको मतलब कता कता त्यो दाहिने इन्जिनको पछाडिबाट आगोको केही आगोहरू आएको जस्तो पनि देखिन्छ होइन, त्यो किनभने त्यो एमेचर भिडियो भएको हुनाले मैले त्यो राम्रो डिटेलमा हेरेको छैन क्या, तर आगो चाहिँ त्यो हो कि जस्तो, किनभने इन्जिन फायर भयो भने त्यसरी आउने हो क्या आगोको।
हो त।
अब इन्जिन फायर भयो भने पनि यो जहाज चाहिँ एउटै इन्जिनले पनि चल्न सक्ने हो,
यो प्रश्न क्या यहाँनिर ठ्याक्कै यसमा ट्विन जेट इन्जिन छ, दुईवटा जेट इन्जिन छ होइन।
दुईवटा देब्रे दाहिने
टेक अफ गर्दाखेरि सिङ्गल इन्जिनमा टेक अफ गर्न सकिन्छ यो जहाज?
सकिन्छ, तर गर्ने प्र्याक्टिस गरिँदैन। किनभने तपाईँ
त्यो रिस्क यहाँ लिएको हुन्छ थियो कि न पहिले?
होइन, हामीले होइन, कसले यिनीहरूले होइन होला, त्यस्तो त होइन होला, त्यो सिङ्गल इन्जिनमा टेकअफ गर्ने कुरा आउँदैन। त्यो चाहिँ ट्रेनिङमा चाहिँ हामीले टेकअफ त्यसलाई त्यो भाषालाई टेक्निकल टर्ममा त्यो भन्दैनौँ, हामी सिङ्गल इन्जिन एप्रोच गरेर सिङ्गल इन्जिनमै गो अराउन्ड गर्छौँ है।
सिङ्गल इन्जिनमै गो अराउन्ड
सिङ्गल इन्जिनमा ओभरसुट गर्छौँ, ओभरसुट गरेर अब छोयो छोयो अथवा छुन लाग्ने बेलामा ओभरसुट गर्छौँ। ओभरसुट गरेर अनि त्यही सिङ्गल इन्जिन प्रोसिजरमा हामीले चाहिँ अब एप्रोच गर्छौँ अनि ल्यान्ड गर्छौँ। त्यो पनि अब तपाईँको काठमाडौँमा जुन एप्रोच छ भिओआरडिएमई र डाटा भन्छौँ, त्यसमा गर्छौँ नर्मली त्यो गर्ने भनेको चाहिँ क्याप्टेनहरूको चाहिँ जुन यो 6-6 महिनामा हुन्छ, यो ट्रेनिङ गरिराखेको हुन्छ सबैले होइन।
कति मुस्किल हुन्छ? ए 6-6 महिनामा नेपालमा पनि
6 महिनामा त तपाईँ हामीले अब गर्ने भनेको त दुइटै इन्जिन काटेर अनि त्यस पछाडि ल्यान्ड गर्ने पनि गर्छौँ नि त।
ए डुअल इन्जिन सटडाउनमा पनि गरिन्छ?
दुइटै इन्जिन फायर गरिदिने, अब जे गऱ्यो पनि भयो नि, दुइटै इन्जिन छैन होइन, माथि गयो 4-5 हजार फिट चढ्यो अनि दुइटै इन्जिन चाहिँ बन्द गर्ने विभिन्न कारण हुन्छ होइन। अनि अब त्यो दुइटै इन्जिन चलेको छैन, त्यो चाहिँ तपाईँको चाहिँ जजमेन्टहरू हेर्नलाई, तपाईँको चाहिँ कुलनेस तपाईँ कस्तो हुन्छ, दुइटै इन्जिन गयो भने तपाईँले कस्तो खालको रियाक्सन गर्नुहुन्छ, कस्तो तपाईँको जजमेन्टको सिक्वेन्स कस्तो हुन्छ, त्यो हेर्नलाई हो नि त।
यहाँ नेपालमा हुन्छ त्यो चेक?
नेपालमा लाइभ जहाजमा त्यो गर्न त्यो नियमले मिल्दैन, त्यो चाहिँ सिमुलेटरमा गरिन्छ।
नियमले मिल्दैन। तर नेपालमा त फेरि सिमुलेटेड ट्रेनिङ छैन भन्छ नि।
छैन, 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 नेपालमा छैन। अब यो सौर्यको त्यो भयो, हाइट भएको भए सायद हाइट अर स्पिड दुईटामा एउटा चाहिँ भएको भए अलिक सहज हुन्थ्यो होला होइन। हाइट पनि भएन, स्पिड पनि भएन, त्यस कारण बजारियो बजारियो गयो। तर यो अब यो
यो एउटा रिजनेबल डाउट प्रस्तुत गरौँ सर यहाँनिर।
के?
जस्तो पाइलट मनिष रत्न शाक्यजी बाँच्न सफल हुनुभएको छ, 19 जनाको क्रुमा एकजना उहाँ मात्रै बाँच्न सफल हुनुभयो, 18 जना जानुभयो होइन।
18 जना गइ।
उहाँले आफ्नो चिकित्सकसँग भनेअनुसार चाहिँ 100 फिटको हाइटमा गए पछाडि जहाज मेरो कन्ट्रोलमा रहेन भन्नुभएको छ। 100 फिटभन्दा त अलिक बढी नै होला हाइट होइन, अब उहाँहरूले के भन्नुभएको छ, जहाज मेरो कन्ट्रोलमा रहेन भने पछाडि जुन त्यहाँनिर जुन किसिमको इन्डिकेसनहरू आयो या इन्जिन फायर तपाईँले भन्नुभयो एउटा प्रोबेबल कज इन्जिन फायर अथवा इन्जिन सटडाउन होइन, केही न केही त्यहाँ भयो, पाइलट र को पाइलट बिच समन्वय बिग्रेको हुनसक्छ, त्यसमा के छ इनपुट कस्तो हुन्छ त्यसमा सर?
होइन, पाइलट र को पाइलटमा सम्बन्ध
होइन, मतलब समन्वय क्या, सम्बन्ध होइन, जस्तो कुनै क्रिटिकल
सामान्य अब त्यस्तो इमर्जेन्सीमा त तपाईँको पाइलट फ्लाइङले गर्नुपर्ने स्पेसिफिक रोल हुन्छ होइन, पाइलट उडाउने त्यो कन्ट्रोल कलम चाहिँ म्यानुपुलेट गर्ने होइन, चलाउने।
त्यो पाइलटको हातमा थियो कि को पाइलटको हातमा थियो त्यति बेला उडाउँदा?
अब त्यो त भन्न सकिँदैन। अब को पाइलटलाई दिँदै नदिने भन्ने कुरा आउँदैन, नत्र भने कसरी ऊ क्याप्टेन बन्ने, ऊ कसरी सिक्ने होइन। तर अब यस्तै यस्तै फ्लाइटहरूमा र काठमाडौँ जस्तो लामो रनवेमा होइन, अथवा भैरवा जस्तो, अहिले भैरवा पनि लामो रनवे भयो होइन, भैरवा जस्तो लामो रनवेमा, पोखरा जस्तो लामो रनवे, अब यी तिनवटामा त अलि लामो रनवे छ नि त, दिने प्रचलन छ को पाइलटलाई। तर त्यो को पाइलटको लेभल हेरेर उसमा कति फ्लाइङ our भइसक्यो, नर्मली 500-600 घन्टा भएपछि दिइन्छ, 300 घन्टा 400 उसको हात बस। अब कसैको अलि चाँडो हात बस्न थाल्छ, कसैको अब त्यो लर्निङ ग्राफ हो क्या, यो लर्निङ ग्राफ, यो चाहिँ अब त्यहाँ पनि साइन्स कुरा एप्लाई हुन्छ। मान्छेको लर्निङ ग्राफ इन्डिभिजुअलमा भर पर्छ क्या। त्यस कारणले अब त्यो कुरा त ब्ल्याक बक्सबाट थाहा हुन्छ पछि। अब अहिले मैले यहाँ गेस गरेर होइन उसले उडाएको थियो होला, उसले बनाएको, त्यो बेकार हुन्छ।
ब्ल्याक बक्समा पनि ब्ल्याक बक्स डेटा मात्रै त रिकभर हुन्छ नि, अब भइसक्यो रिकभर भएर त्यति फ्रेक्सन
होइन, त्यो कस्तो हुन्छ भने तपाईँको टेक अफ ब्रिफिङ प्रपर भएको छ भने त्यो एफडिआर सिबिआर भन्छ, ककपिट भोइस। ब्ल्याक बक्स भनेको दुईवटा हुन्छ, फ्लाइट डाटा रेकर्डर होइन, अर्को ककपिट भोइस रेकर्डर।
रेकर्डर
अब त्यसमा आउँछ क्या, किनभने टेक अफ चेकलिस्टमै, किनभने क्याप्टेनले भन्नुपर्ने सर्टेन कुरा हुन्छ, okay this is your take off होइन, this is your take off, you have control, अनि मैले गर्ने I will monitor the parameters.
को पाइलटको चाहिँ
होइन, जो क्याप्टेनले यदि नन फ्लाइङको त्यो रोल गरिरहेछ भने उसले इन्स्ट्रुमेन्ट चेक गर्ने हो क्या, यन्त्रहरू। किनभने टेक अफ गर्ने त अब रनवे हेर्नु पर्यो, जहाज सिधा छ कि छैन त्यो हेर्नु पर्यो नि त। अनि पावर उसले टेक अफ गर्नेले अलिकति खोलेपछि अनि ओके क्याप्टेन अथवा ओके को फल्ना गिभ मी फुल पावर भन्ने त्यो चेकलिस्टको आफ्नै उयोहरू हुन्छ क्या, त्यो टर्मिनोलोजीहरू। तर अब त्यो चाहिँ ककपिट भोइस रेकर्डरबाट थाहा पाइहाल्छ। जेसुकै होस्, अब यो एउटा इन्जिनबाट उड्न सक्ने जहाज हो, सर्टिफाई हो, सर्टिफाइड।
सर्टिफाइड हो।
अब सर्टिफाइड दुईवटा इन्जिन चाहिँ एउटा इन्जिन बिग्रेमा सिङ्गल एउटा इन्जिनले उड्न सक्ने त्यो कन्डिसन, त्यो नै प्रि कन्डिसन हुनुपर्छ, नत्र सर्टिफाई नै हुँदैन नि।
त्यही त, जापानमै तपाईँको 380 समेत सिङ्गल इन्जिनमा उ गरेको छ होइन, एकचोटि 380 नै तपाईँको त्यत्रो ठुलो जहाज समेत
हुन्छ होइन, सबै जहाज 747को चारवटा इन्जिन हुन्छ होइन। अब त्यसको चाहिँ अब तपाईँको चाहिँ दुईवटा इन्जिन होइन, अथवा तिन, एउटा इन्जिन त बिग्रिने हो, तिनवटा इन्जिनमा उड्छ मजाले होइन। त्यही त हो नि
तिनवटा इन्जिनसँग सटडाउन भएको केसेसहरू छ कि।
छ होइन। तपाईँको चारवटै इन्जिन सटडाउन त्यो इन्डोनेसियामा त्यो भोल्कानो लाभामा चारवटै फ्लेम आउट भएर पछि चारवटा नै, तर उनीहरूको हाइट थियो, उनीहरू त कति अब 37,000 37,000 38,000, त्यो जो होस् 35,000 भन्दा माथि हुन्छ नि त। अनि त्यो त तपाईँलाई हाइटको एडभान्टेज भयो, हाइट। अनि के भने अब उनीहरूसँग त स्पिड पनि थियो, क्रुज गरिराखेको बेलामा भोल्कानिक एसले चारवटा इन्जिन चाहिँ फ्लेम आउट भयो, त्यो वर्ड चलाउँछौँ हामी, फ्लेम आउट भयो। तर पछि आयो आफै चारवटै इन्जिन आयो केही समयमा।
त्यस कारणले यो अत्तालिएर हात खुट्टा छोडेर त्यो अवस्थामा गइहाल्नु पर्ने हुँदैन क्या। किन त्यो चाहिँ कसरी डेभलप हुन्छ भने ट्रेनिङ होइन, ट्रेनिङ, तपाईँको एटिच्युड अनि ट्रेनिङ, तपाईँको मेन्टल स्टेट, तपाईँको चाहिँ सोसियल स्टेट होइन, त्यो धेरै कुराहरू रिफ्लेक्ट, धेरै कुराहरू।
जीवनको मूल्य त बराबर नै हो, बराबरै हो नि सर होइन। अमेरिकामा एकजना मर्नु र नेपालमा एकजना मर्नु जीवनको मूल्य बराबरै हो होइन।
Same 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 human being.
यहाँ टाइप रेटिङ कोर्सहरू होइन त्यो हुन्छ जस्तो अब कुनमा चलाउँदैछन्, कुन विमान चलाउँदैछन्, त्यसमा ऊ कति पोख्त छ होइन। अर्को सिमुलेटर ट्रेनिङ पनि त यहाँ एयरलाइन्सहरूले आफ्नो पाइलटहरूलाई चाहिँ राख्नुपर्ने होला कि बाहिर अब
सिमुलेटर छैन, सबै बाहिरै हो।
अनि यहाँ राख्नु पर्दैन त, मतलब यहाँ पनि त सरकारले त्यसलाई म्यान्डेटरी गर्नु पऱ्यो नि त।
होइन, धेरैले कोसिस चाहिँ गरे होइन। अब एउटा पहिला भरतपुरमा थियो, त्यो केही कारणले त्यो बन्द भयो, चलेन राम्रोसँग। अब यहाँ बिचमा खोल्छौँ भन्ने साथीहरू पनि थुप्रै छन् है। अब लाइसेन्स साइसेन्स प्राप्त गरेका छन्, तर राम्रोसँग चलाउन सकेको अहिले देखिँदैन। अब भविष्यमा हेरौँ होइन, भविष्यमा हेरौँ। अब हाम्रो पार्टीहरू, निर्विकल्प पार्टीहरूले देश हाँकेपछि अनि आउँछ, सबै कुरा बन्दोबस्त हुन्छ।
ओके, अब सौर्य एयरलाइन्सकै कुरा गर्दाखेरि यो जहाज एक वर्ष अगाडि नै होइन, सौर्यको दुईवटा जहाज एक वर्ष अगाडि नै सी चेक गर्नुपर्ने भन्ने कुरा आएको छ र एक वर्ष अगाडि नै चाहिँ सौर्यले विज्ञप्ति जारी गरेर अब सिआरजे नउडाउने, हामी एटिआरमा जाने भनेर उसले विज्ञप्ति पनि त निकालेको रहेछ। कहीँ न कहीँ एयरलाइन्सको पनि त ठुलो मिस्टेक रहेछ भन्ने कुरा देखिँदैन सर?
त्यो अब यसो त्यो यो दर्शकवृन्दलाई मैले त्यो चाहिँ यहाँ त्यसलाई चाहिँ समग्रमा एक भाषामा एउटा लाइनमा भन्ने हो भनेदेखि माथिदेखि माथि राज्यको चाहिँ मतलब मियो समाउनेहरूबाट होइन सुरु गर्छु म, कसैको नाम नलिनु, किनभने उनीहरू त अब 3 महिना 6 महिनामा फेरबदल भइरहेछन्, कतिजनाको नाम लिएर साध्य हुन्छ होइन। त्यो क्लबका चाहिँ नाइकेहरू फेरबदल, मन्त्री प्रधान होइन, अहिले नलिने, मलाई किन उहाँहरूसँग लेनदेन केही पनि छैन, व्यक्ति विशेषको नाम किन लिने।
तिनजना त हो नि नाम लिँदा नि के धेरै भयो नि।
त्यो क्लबहरू, त्यो क्लबका नाइकेहरू चाहिँ फेरबदल भइरहन्छन् होइन। र यो मैले यहाँ के जोड्न खोजेको, राज्यबाट नै त्यो नीतिगत भ्रष्टाचारको प्रश्रय भइरहेछ है। अब त्यसमा यहाँ भएका चाहिँ राष्ट्रिय ध्वजवाहक, दर्शकवृन्दले यो कुरा मेरो कोट गर्नु, के अरे अलिक ध्यान यतातिर, यहाँ भएका प्राय सबै संस्थानहरू र त्यस पछाडि तपाईँको चाहिँ अब यो प्राइभेट एयरलाइन भनेको त साहु महाजनको होइन, तिनीहरू पनि अछुतो रहँदैन। मैले तपाईँको प्रश्नको घुमाउरो तरिकाले जवाफ दिइसकेँ होइन। अब त्यो तपाईँले जुन भन्नुभयो नि एक वर्ष अगाडि नै एटिआरमा जाने आदि इत्यादि, त्यो मैले पनि तपाईँहरूकै सञ्चार माध्यममा पढ्या हो होइन। अब यो कुरा सुन्नुहोस्, एटिआरमा जाने भन्ने कुरा त कुनै नौलो कुरा होइन, किनभने म चिफ पाइलट हुँदाखेरि त्यहाँ एउटा कमिटी गठन, कमिटी मेरो समन्वयमा, मेरो नेतृत्वमा बनाएको थियो, अरूहरू पनि थिए, त्यो कमिटीको चेयरम्यान म थिएँ। मैले त्यो रिपोर्ट के दिएको थिएँ भने यो श्री भन्ने एयरलाइन जन्मै भएको थिएन। मैले के भने सौर्यले अहिले तत्काल दुईवटा अर्को जेट थपेर, यही खालको जेट थपेर आफ्नो हवाई विस्तार गर्नुपर्छ भनेर रिपोर्ट दिएको थिएँ। भनेपछि 3टा सिआरजे। तर उनीहरूले अब त्यसबेला पनि अनि व्यापारीहरूसँग के कुरामा उनीहरू सहमतमा पुग्यो भने जहाज त थप्ने तर एटिआर थप्ने भन्ने। यो मैले कहिलेको कुरा गर्दैछु, 2015तिर कुरा गर्दैछु।
अनि त
आजभन्दा तपाईँको झन्डै झन्डै 10 वर्ष अगाडिको, 9 वर्ष, अब 10 लाग्छ केही समय। मैले भन्न खोजेको के छ भनेदेखि नि अर्को यहाँ चाहिँ तपाईँलाई अर्को यसरी तपाईँलाई पुष्टि गर्न चाहन्छु। अघि मैले संस्थानको जोडेँ, संस्थानमा चाहिँ हवाई उड्डयनको संस्थानमा वायुसेवा, नेपाल वायुसेवा निगम है, नेपाल वायुसेवा निगमको चाहिँ यो मर्मत सम्भारको कुरा नि यो प्री सेड्युल हुन्छ, पहिल्यै थाहा हुन्छ, 2 वर्ष अगाडिदेखि थाहा हुन्छ।
यहाँसम्म कि प्रत्येक पार्ट पूर्जाको चाहिँ कुन बेला चाहिँ मर्मत सम्भार गर्ने भन्ने कुरा त्यो सबै जन्मकुण्डली हुन्छ है। अब मैले यहाँ के भन्नु खोजेको भने तपाईँको एन्सरकै वरिपरि छु है म, अब त्यसरी बुझ्नु पर्यो। अब सौर्यको चाहिँ सर्टिफिकेट अफ एयरवर्दिनेस चाहिँ एक वर्ष अगाडिको तपाईँले चाहिँ नै थियो कि ड्यु भन्ने कुराको चाहिँ मैले यहाँ उत्तर दिन खोज्दैछु। अलिकति बुझ्ने र घुमाउरो तर दर्शकबिनले बुझ्ने तरिकाले। राष्ट्रिय ध्वजावाहकलाई हालसालै मैले भन्नै पर्ने हुन्छ, किन यो त तथ्य हो नि त, मिडियामा आयो भइराखेको छ। राष्ट्रिय ध्वजावाहकको वाइड बडी है, वाइड बडी सेड्युल फ्लाइट गर्नलाई, व्यापारिक उडान गर्नलाई 300 घन्टा बढाइयो होइन, 300 घन्टा बढाइयो। अनि त्यही रोग चाहिँ त्यही नीतिगत बवन्डर अथवा भ्रष्टाचार सौर्यमा पनि थिएन भन्नु चाहिँ अब म त्यसमा केही भन्न सक्दिनँ। त्यो चाहिँ अब छानबिनबाट पुष्टि हुने हो है। मैले यतिमा रोकेँ। तर अब यहाँ सुन्नुहोस् दर्शकलाई, यो एकदमै इन्ट्रेस्टिङ कुरा छ, चाखलाग्दो। यो वेभर भन्छौँ हामी होइन, यो ग्रेस घन्टा बढाउने, तपाईँको जहाज बनाउनु पर्ने तर होइन अब 300 घन्टा पछाडि बनाए पनि हुन्छ भन्ने जुन त्यो घन्टा बढाइन्छ नि, त्यो चाहिँ
प्राधिकरणले
अब माग्नेहरू अब प्राइभेट एयरलाइन, अब राष्ट्रिय ध्वजावाहक होइन, आफ्नो काम अब समय अनुसार तालिका अनुसार नगरेर त्यो यसरी चाहिँ टेक्निकल कुरा, यो हाइली यो आकाशमा उड्ने होइन, थिन एयरमा उड्ने, यो माथि त के समाउने ठाउँ, अडेस लाग्ने ठाउँ त छैन नि त, ब्रेक लाउने ठाउँ छैन नि त, केही भयो भने त भयो नि त, चिप्ल्यो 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 मरिहाल्छ नि त होइन, खसिहाल्छ नि त। मैले भन्नु खोजेको के भनेदेखि यो चाहिँ क्राइम हो,
अपराध हो।
अपराध हो,
तर प्राधिकरण होइन त मुख्य दोषी यसमा, किनभने वेभर गर्ने त उही हो।
दुइटै हो नि त, मलाई दुइटै हो।
वेभर होइन, वेभर माग्ने त माग्यो, तर दिने त सरकारी निकाय हो नि त।
होइन त्यो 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 सुन्नुहोस् न, त्यही त, त्यस कारणले प्राधिकरण एक्लैले चाहिँ त्यत्रो निर्णय हुन त बिचरा बबुराहरू सही गर्ने बेला त त्यो अब त्यो सानातिना नै पर्लान् होइन।
यो त सरकारले मारेको भयो नि त।
तर के छ भने यो जङ्गे हुकुमी अर्डर हुन्छ नि त होइन, गर
मतलब माथिल्लो लेभलबाटै त्यो प्रेसर आउँछ, उनीहरू साइन गर्न तयार हुनुपर्छ।
तेरिका हालसालै अनि त कुलमानलाई पनि त्यही गरे नि त।
ए जङ्गे हुकुमी अर्डरबाटै।
अब को कहाँबाट आउँछ अब त्यो त्यो त अब त्यो थाहा हुँदैन। त्यो त अब कुलमानले त बोलेर गर्दिनँ भनेर बाहिर छरपष्ट आयो। अब पैसा साहु महाजनहरू जसले तिर्न सक्ने त्यसलाई चाहिँ नतिरे पनि हुन्छ। 9 वर्षदेखि तिरेको छैन, 9 3 महिनामा तिर्छ भनेपछि भोलि आम नेपाली जनताले बिजुलीको पैसा ट्याक्सहरू सबै नतिर्ने हो भनेदेखि यहाँ त अनि अराजक, अनि यिनीहरूले थेक्न सक्छ? स्थिति त्यतैतिर जाँदैछ यो मुलुक, यो राज्य। अनि मैले भन्न खोजेको अब यो वेभर दिने भन्ने घन्टा बढाउने कस्तो अवस्थामा त्यो पनि बुझ्नु जरुरी छ नि त। त्यो रेस्क्यु फ्लाइटको लागि, इभ्याकुएसन फ्लाइट जस्तो
होइन, वेभर कसले दियो त? किनभने लास्ट इयरकै जुन जुलाईमा चाहिँ सी चेक गर्नुपर्ने रहेछ सौर्यको। हेर्नुहोस् है, जुन जुलाईमा सी चेक नगर्ने, बाँकी जति घन्टा छ त्यति उडाउने भने पछाडि त यो प्लेनलाई डम्प गर्नै खोजेको जस्तो बुझियो नि त। यदि यसमा रेगुलर तपाईँको सेड्युल फ्लाइट गर्ने उनीहरूको इच्छा थियो भने त एक वर्ष भएछ सर।
होइन त्यो
2023को न्युज मैले यो हेर्दैछु सर। यो के भन्छ, आर्थिक सङ्कटमा सौर्य एयरलाइन्स, कर्मचारी कटौतीदेखि सिआरजे जहाज नउडाउने घोषणा भनेको छ। यो भनेपछि त जानाजान त्यो त उनीहरू जहाजलाई डम्प गर्न खोजेका जस्तो देखियो त।
होइन दुई होइन सुन्नुहोस् न, अब त्यो एकदमै त्यो उनीहरूको चाहिँ प्रशासनिक कुरामा त्यहाँभित्र मैले त पहिला अब सौर्य छोडेर म इन्डियामा उडाएँ, इन्डियामा उडाएर यहाँ त्यो वाइट वेल उडाएँ। त्यस कारण अहिले मेरो सौर्यसँग के लिनु दिनु छैन, उहाँहरूको राम्रो होस् होइन, राम्रो होस्, फलोस् फुलोस् त्यो।
तपाईँले ए वाइट वेल पनि उडाउनु भयो?
तर मैले भन्न खोजेको तपाईँ वाइट वेल उडाएँ, अनि त्यो मैले लास्ट उडाएको Y12 हो। अब मैले यहाँ के मात्रै जोड्न खोजिरहेको छु भनेदेखि नि तपाईँले प्रश्न गरेको त्यसकै वरिपरि छु क्या म। त्यसरी दिने वेभर अब पोरै सिचेक हुनुपर्ने एक वर्षसम्म अब किन भएन, यो त छानबिनबाट आइहाल्छ होइन। र त्यो वेभर दिने भन्ने त्यसरी घन्टा बढाउने, वर्ष घन्टा बढाउने, अब एक वर्षसम्म बढाउने भनेपछि त अब त्यो अर्कै फेरि ठुलो त्यो बवन्डर भइहाल्यो होइन। तर मैले यो बढाउने चाहिँ के को लागि बढाइन्छ भनेदेखि इमर्जेन्सी केसेसमा, किनभने जहाज बनाउन जाँदा बनाउनुभन्दा अगाडि त्यो जहाज कहाँ बनिन्छ भन्ने कुरा पनि त्यो व्यवस्थापनलाई थाहा हुनुपर्छ। त्यस कारणले 20-30 घन्टा 50 घन्टा जगेडा राखेको हुन्छ होइन। बनाउनु जाँदाखेरि त अनि जहाज त बोकेर त लाँदैन नि त, उडेरै जाने हो मर्मत सम्भार। तर त्यसलाई फेरी फ्लाइट भनिन्छ, फेरी फ्लाइट, त्यसमा पाइलट को पाइलट नर्मली त्यति हुने हो होइन। अर्को भयो भने एक दुईजना अत्यावश्यक मान्छेहरू मात्रै चढ्ने हो। अब सौर्यको केसमा त्यो देखिएन। यता भन्दा बनाउन लाने पोखरा भन्ने चाहिँ मिडियामा आएको छ, तर मान्छे त अब 16 जना जति, 16-17 जना चाहिने भन्दा बढी त्यहाँ चढेको देखिन्छ। किनभने नत्र भने त क्याप्टन र को पाइलट भए पुग्छ। अत्यावश्यक भनेको त त्यही हो नि त। अब त्यो बनाउने भन्दाखेरि त आकाशमा त बनाइँदैन, त्यो पोखरामा लगेर बनाउने हो। पोखरामा बनाइसकेपछि त्यसको CFA test flight हुन्छ, त्यस बेला मान्छे राखिन्छ। त्यस बेला मान्छे को राखिन्छ? अत्यावश्यक, जस्तो मेकानिक, इन्जिनियरहरू राखिन्छ। इन्जिनियर दुईजना जति हुनसक्छ, मेकानिक्स एकजना हुनसक्छ, चाहिने त्यति हो, 4-5 जना। तर अहिले त पोखरामा त पोखरा त त्यहाँ स्थानान्तरण किन गरिँदै थियो भने त्यहाँ लगेर बनाउने दुईटा भाषा हुन्छ क्या भाषा।
बुझेँ।
एउटा CFA test flight, यो CFA test फ्लाइटको फ्लाइट थिएन यो,
त्यो चाहिँ आफ्टर मेन्टेनेन्स मात्रै हुन्छ,
यो त पोखरामा बनाउन लाने भनेपछि त त्यो त नितान्त फेरि फ्लाइट हुनु पर्थ्यो क्या, नितान्त। त्यो इन्जिनियरहरू जानै पर्थ्यो भने बुद्ध यति
अरूमा गएको भए हुन्थ्यो,
जुनमा गए पनि अहिले यो अनाहक
ज्यान गुमाउनु पर्दैन थियो।
पर्दैन थियो नि त होइन। अब त्यो माइक एको हो त, माइक एको जहाज जुन क्रास भयो त्यसको त इन्सुरेन्स कभरेज होला, अब के होला त्यो कम्प्लिकेसन, अब त्यतातिर नजाउँ। किनभने इन्सुरेन्सको कुराहरू पनि कस्तो हुन्छ भनेदेखि अब बाहिरतिरकोहरूले तपाईँको चेकलिस्ट हुन्छ नि, बुकमा चेकलिस्टहरू के के हो त्यो अनुसार टक्क टक्क गरेको छ भने इन्सुरेन्स क्लेम गर्नु पनि सजिलो। अब यहाँको यिनै इन्सुरेन्स गरेको छ त्यो जहाजको भनेदेखि अब त्यो भगवान् भरोसा होइन। किनभने यहाँ त अब सबभन्दा बढी यो राज्यमा हुने भनेकै नीतिगत भ्रष्टाचार हो।
सबभन्दा बढी घोटाला हुने इन्सुरेन्समा हो।
अनि यो देशमा त्यस कारणले त 1 करोड जस्ता युवाहरू होइन विदेशा छन्, विदेशी नु परेको छ। दुःखद हो नि त सुन्दाखेरि। म त यति
तपाईँ हामीलाई पो दुःखद त, उनीहरूलाई त सुखद हो नि। त्यो 1 करोड 90 विदेशी अनि त्यो 1 खर्ब प्रत्येक महिना रेमिटेन्स कहाँबाट आउँछ सर? यहाँबाट कसरी चल्छ देश अनि?
त्यही त उनीहरू बनाएका छन् देश, जनता र देश त बनाएको छैन नि त।
त्यही त, उनीहरूको लागि सुखद हो।
त्यस कारणले जनता र देश बनाउने सोचमा लाग्ने मान्छेलाई दुःखद हो। अब जोमा त्यो नै सोच छैन भनेदेखि आफू मात्रै बन्ने सोचलाई त तपाईँले भनेको ठिकै हो, ठिकै हो, यो क्षणिक हो। तर जहाज चाहिँ अब
तपाईँले उडाउनु भयो नि त यो जहाज, यो जुन क्र्यास भयो,
मसँग 2500 घन्टा, 2500 क्याप्टेन,
होइन यही मोडलमा,
यही मोडल सेम सेम।
सौर्यकै यही मोडल, सेम मोडल
अघि मैले उनीहरू लिमाइको भनेर भनिहालेँ नि, त्यो लिमाइको अहिले पनि उड्या होला अथवा भूमिस्थ होला। ती माइक, यो माइक एको भन्छ होइन, यो अस्ति खस्यो, तिन दिन अगाडिको खस्यो होइन।
क्र्यास भएको।
लिमाएको त अब कि उडिरहेछ कि भूमिस्थ छ नि त।
होइन, त्यसको पनि सी चेक गर्नुपर्ने बेला भएको छ अरे।
अब जहाज त आइहाल्छ नि त, यो त समय त तपाईँ हामीले रोकेर रोक्न सक्छौँ र। अर्को कुरा चाहिँ साइकल होइन, थुप्रै चिज हुन्छ, यन्त्रको साइकल होइन, अनि ल्यान्डिङ गियरको साइकलहरूको कुरा आउँछ, इन्जिनको hour or cycle or time
Landing गियरको त के कुरा गर्नु, आकाशमा उड्दा उड्दै ल्यान्डिङ गियर नखसेर चाहिँ घुमाएको घुमाइ गर्छ कहिलेकाहीँ होइन।
होइन। त्यो त हेर्नुहोस् यस्तो त्यसलाई टोटल्ली हामीले त्यो अन्यथा सोच्नु चाहिँ हुन्न। यो टेक्निकल कुराहरू प्लान गरेर चाहिँ कहीँ हुन्छ र हुँदैन नि। प्लान मतलब प्लान नहोस् भनेर गर्ने हो भर्सक, अनि भइसकेपछि के गर्ने प्लानिङहरू हुन्छ। जे पनि इमर्जेन्सी भन्ने कुराहरू त्यो पहिल्यै थाहा हुँदैन क्या, जे आउँछ
त्यही त होइन, त्यही त केही केसेसहरू ल्यान्डिङ गियर बिना पनि।
त्यसलाई कसरी व्यवस्थापन गर्ने। अब त्यो भर्सक नआओस् भनेर त्यहाँको हाकिमहरू होइन, डेस्क जस्तो अपरेसनको चाहिँ हाकिमहरू, इन्जिनियरिङ मर्मत सम्भारको हाकिमहरू, त्यहाँको साहु महाजनले प्लानिङ गर्ने हो, त्यही अनुसार व्यवस्थापन गर्ने हो त्यो मर्मत सम्भारको होइन। अब मर्मत सम्भार गरिसकेपछि फेरि त्यस्तो खालको इमर्जेन्सी आइहाल्छ कि कतै भनेर अनि पाइलटहरूले उडाएको स्टेजमा चाहिँ अब केही आइहाल्यो भने के गर्ने भनेर अनि त्यो सोच्ने हो,
अब
आइहाल्यो भने अनि त्यसको व्यवस्थापन गर्ने।
अब सौर्यकै विज्ञप्ति हेर्दाखेरि पनि इन्धनको हिसाबले पनि एटिआरमा भन्दा डबल इन्धन लाग्ने यो उसमा होइन, जेट इन्जिनमा भन्ने कुरा छ। त्यो
अनि छोटो सेक्टरमा उडाएपछि त आइहाल्यो, त्यो त भइहाल्छ नि। फेरि मतलब किनभनेदेखि
छोटो सेक्टरमा उडाएपछि त्यो लाइफ स्प्यान पनि चाँडै हुन्छ भन्छ, सबै फास्ट हुन्छ।
सबै फास्ट हुन्छ, सबै चिज सबै चिज चाँडो चाँडो जान्छ, फ्युल बढी खाने कुरा भइहाल्यो। किनभनेदेखि तपाईँ अब जस्तो नि विराटनगरमा त यो त 21 मिनटमा पुग्छ सिधै होइन।
60
तपाईँ सिधै अरू यो सानोतिनो त्यो फिस्टे जहाजहरू भन्छौँ नि हामी, अब यो ट्विन अटर अरू अब Y-12, ATR 42, 72 अनि
Y-12 पनि टर्बोप्रप हो कि टर्बोप्रप हो?
टर्बोप्रपै हो, टर्बोप्रपै हो। अब यो चाहिँ तपाईँको चाहिँ यिनीहरूको स्पिड भनेको चाहिँ 170देखि पुग नपुग 250 को हाराहारी होइन, नटिकल माइल होइन।
नटिकल माइल्स
अब यो सिआरजेको तपाईँको चाहिँ 400, 350, 400मा चाहिँ यो त फाइटर जेट जस्तै हो नि त। अनि विराटनगर त तपाईँको कसैले डिस्टर्ब गरेन भने त्यस्तै हो भने 19, 20, 21 मिनटमा पुग्छ सुई।
ए जम्मा
अब अगाडि चाहिँ 150 नटको जहाज गइराखेको हुन्छ, त्यो 3000 फिटमा झरिसकेको हुन्छ, अनि उसलाई पहिला ल्यान्ड गर्न दिन्छ, त्यस पछाडि हामी फेरि पुरै पावर घटाएर चाहिँ तपाईँको चाहिँ 400, 350, 375 नटमा उड्ने जहाजलाई 330, 335 नर्मल हो त्यो त, नर्मल 335, 345, त्यो अब हेडविन्ड टेलविन्ड हेरेर अलिअलि फरक पर्छ होइन, तर 330, 35मा त हामी उडिरहन्थ्यौँ भनेपछि अनि त्यसलाई त अनि त्यो 150को नटको उड्ने जहाज फेरि फेरि अगाडि छ भने त हामीले त सबभन्दा तल ल्याउने क्लिन होइन, फ्ल्याप नलिकन 200 नट हो, 200 नटमा ल्याएपछि त अनि त्यसलाई तै पनि भेटिहाल्छ, अनि चक्कर मार्ने हो आकाशमा,
राउन्ड लगाउने।
त्यसलाई होल्ड भन्छ। त्यस कारणले यहाँ यो मैले स्पिडको कुरा किन निकालेको भन्नुदेखि यसको जति फास्ट स्पिड भयो त्यति गर्नुपर्ने सिक्वेन्सहरू हुन्छ नि, त्यति चाँडो चाँडो आउँछ। अनि त्यस कारणले गर्दाखेरि उडाउने व्यक्तिहरू चाहिँ को रिफ्लेक्सेसहरू फास्ट हुनुपर्छ, दिमाग चङ्गा हुनुपर्छ, सधैँ दिमाग एकदमै चङ्गा हुनुपर्छ।
यो एउटा कुरा नि सर, म यहाँ जोडिहालेँ,
दिमाग तपाईँको चाहिँ केही कुरामा चाहिँ बग डाउन होइन, केही कुरामा त्यसरी समस्यामा अड्केको हुनु हुँदैन।
म यहाँ प्रश्न सोध्छु सर, अनि तपाईँलाई अलिकति उत्तर दिन पनि सजिलो हुन्छ कि। प्राय अन्त अरू भनौँ न अरू देशको एभिएसन सेक्टरमा हेर्दाखेरि चाहिँ मेन्टल वेलबिङ एक मस्ट हुन्छ क्या।
तपाईँ होइन, तपाईँको फिजिकल्ली फिट मात्रै होइन कि मेन्टली फिट पनि उनीहरूको छ कि छैन भन्ने कुरा सर्टिफाई नै गरिदिनुपर्छ।
त्यो
यहाँ चाहिँ नेपालमा चाहिँ त्यो छ कि छैन सर? मैले भने प्रश्न बुझ्नुभयो?
होइन, बेला बेला यहाँ त अब फेरि अर्कै तरिकाले गर्थ्यो। तपाईँको चाहिँ साइकोलोजिकल टेस्ट भन्थ्यो होइन, साइकोलोजी टेस्ट बेला बेलामा गर्ने चलन थियो।
साइकोलोजिकल टेस्ट नै हो।
अहिले छ छैन थाहा छैन, किनभने मैले 2021 पछाडि मेडिकल गरेको छैन। पहिला पहिला गर्ने चलन थियो त्यो ऱ्यान्डमली भन्नाले वर्ष ऱ्यान्डमली अथवा समय ऱ्यान्डमली, यो वर्ष गऱ्यो भनेपछि अर्को वर्षमा गर्ने अथवा अर्को 2 वर्ष पछाडि गर्ने अथवा नगरेकोहरूलाई मात्रै गर्ने होइन।
ऱ्यान्डमली मात्रै।
किनभने अरू अरू मेडिकल टेस्ट अरू चेकहरू नर्मल छ भने त्यो पनि ठिकै पहिला गरिसकेको 1-1.5 वर्ष अगाडि गरेको हुनाले अब 2 वर्ष पछाडि मात्रै अथवा 3 वर्ष पछाडि मात्रै गर्ने भन्ने खालको त्यो सर्टेन फर्माट हुन्छ होइन। अथवा कन्टिन्यू गरे पनि हुन्छ, तर अब 6 महिनासम्म तपाईँ बौला थिएन, 6 महिना पछाडि अब बौला भने त थाहा पाइहाल्छ नि होइन। त्यो नर्मल मेडिकल हुनसक्छ त्यो त।
अनि त्यो हुनसक्छ नि त, किनभने पारिवारिक बिछोडमा पर्न सक्छन्। अहिले त यस्तो छ समस्या होइन, अब लभ ट्रेजेडी होला होइन, अरू केही होला।
तपाईँ त्यसकारण त पाइलटहरू एकदम कुल हुनुपर्छ, बिन्दास।
अनि त्यसको लागि त चेक हुनु पऱ्यो नि त, मेन्टल चेक त तपाईँको मस्ट हो नि त।
अब होइन मेन्टल चेक होइन, त्यो तपाईँले भनेको कुरा सही हो, तर के छ भनेदेखि त्यो त नर्मल चेक गर्न जाँदाखेरि नै अब त्यो थाहा पाइहाल्छ नि, यो त अब नर्मल छैन, यसको चाहिँ माइन्ड चाहिँ अलिकति सर्ट भएको रहेछ भनेपछि त पठाइदिइहाल्छ नि। त्यस पछाडि त्यस्तो देख्यो भने, त्यस्तो भिजिबली देख्यो भने त नर्मल फिजिकल डक्टरले पनि तपाईँ यो फल्ना डक्टरलाई पनि एकपल्ट चेक गरेर आउनुहोस् भन्छ नि त, त्यो चाहिँ भन्छ।
ए मेडिकल चेक चाहिँ हुन्छ होइन, फिजिकल चेक हुन्छ, मेन्टल
त्यो भिजिबल तपाईँको त्यो मेडिकल चेक गर्दाखेरि नै सर्टेन कुराहरू त हेर्छ क्या डक्टरले। अनि त्यो हेरेपछि ऊ चाहिँ अलिकति उसको चाहिँ काहीँ दिमाग सिमाग चाहिँ अलिकति चाहिँ कतै समस्या हो कि सर्ट हो कि होइन, सर्ट हो कि के हो कि भन्ने त उसले चाहिँ डाउट गर्यो भने फर्दर चेकको लागि चाहिँ पठाउँछ।
ओके फर्दर पठाइन्छ। ओके, तपाईँबाट इम्पोर्टेन्ट इन्फर्मेसनहरू आइरहेछ, त्यही भएर म अलिक कन्टिन्यू नै गर्छु है सर, हतार त छैन नि, म तपाईँको अनुमति चाहन्छु।
मलाई त्यति हतार छैन। अब दर्शकबिनलाई
जस्तो यो टाइपको होइन जुन जेट छ नि, त्यही CRJ-7, त्यसको हाइट पनि त ATR भन्दा त माथि जान्छ होला नि। तपाईँले स्पिड त भन्नुभयो, हाइटको कुरा गर्नु भएन।
होइन, त्यो त
डेफिनेट
त्यसको सर्भिस सिलिङ 41,000 माथि, त्यो जेट 757 जस्तै हो यो।
41,000 फिट माथिसम्म जान सक्छ, 747 बराबरै।
747 मैले नउडाएको हुनाले अब 757 जान्छ, 757 जस्तै जाने हो। 41,000, 757को 42,000 जति हो होइन, यो पनि त्यो 41,000सम्म जान्छ
तर नेपाली आकाशमा चाहिँ हामी 15,000 हाराहारीको
होइन। त्यो अनि सेक्टरै तपाईँको त अनि 20 मिनटको सेक्टरहरू छ त, अनि फ्युल कहाँबाट तपाईँको चाहिँ
त्यही त माथि जाने।
होइन। मैले यही जहाज दिल्लीमा उडाएँ होइन, दिल्लीमा उडाउँदाखेरि चाहिँ तपाईँको कस्तो भनेदेखि त्यहाँको सेक्टरहरू चाहिँ नर्मली 1 घन्टा बढीको, अनि त्यहाँ त्यो कम्पेरिटिभली तपाईँको चाहिँ फ्युलको खपत यहाँभन्दा बेटर हुन्थ्यो, किनभने उड्ने नै हामी 27,000 होइन, 26,000 27,000मा उड्थ्यौँ। अनि 26,000 27,000मा 1 घन्टा उडेपछि खासमा त तर यो चाहिँ उड्नुपर्ने चाहिँ तपाईँको 31,000 माथि हो होइन, क्या त्यहाँबाट मात्रै यो जेट इन्जिनको चाहिँ पर्फर्मेन्स चाहिँ तपाईँको पिक हुन थाल्छ क्या, राम्रो ग्राफ दिन्छ। तर विविध कारणले हामी अब
यहाँ चाहिँ कतिमा उडाउँथ्यौँ हामी
यहाँ त अब 15,500 17,500को मैले कहिले कहिले तपाईँको चाहिँ नेपालगञ्जबाट आउँदाखेरि, त्यसो बेला धनगढी खास गर्दैन थियो, नेपालगञ्जबाट आउँदाखेरि 23,000, नेपालगञ्जबाट आउँदाखेरि तपाईँको 23,000 23,000 25,000सम्म चढेको छ।
सम्म जानुभएको छ?
तर अब के चढेर के गर्ने, एकछिनमा तपाईँलाई झारिहाल्छ त। अनि तल तल तपाईँको चाहिँ तपाईँको 15,000 पश्चिमतिरबाट 15,000 फिटमा झर भनिहाल्छ होइन,
एकैछिनमा झर्नु एटिसीले।
अथवा 17,500मा झर भन्छ होइन, अथवा 12,500मा झर भन्छ। अनि के अर्थ रहन्छ र?
अब पूर्वतिर हामी पूर्वतिर जाँदाखेरि नर्मली जस्तो हङकङ जाँदाखेरि अब 33,000 37,000मा जान्थ्यौँ 757 होइन, 35,000 37,000। अब 757 छोडेको त 2009-10तिर हो मैले। अनि त्यस पछाडि त अब यहाँ 9 वर्षदेखि त घाम तपाएर राखेको छ, न बेच्न सक्छ न चलाउन सक्छ।
757
अनि छ त 9 त्यो अल्फा चार्ली ब्राभो भन्ने तपाईँहरू पत्रकारहरूले त थाहा पाउनु पर्ने नि।
त्यो फ्लिटमै मेन्सन छैन जस्तो लाग्छ मलाई। अनि
किन आरएनएसी अथवा एनएसीको एसिबी भन्ने जहाज कहाँ छ भनेर त सोध्यो भने त, अथवा
त्यो त बेच्यो भने पनि पैसा आउँछ नि त, आउँदैन? अथवा त्यही
होइन बेचेर पनि के के समस्या भएर त्यो 12 करोड हो कि कतिमा बेचेर होइन, 12-13 करोडमा बेचेर फेरि त्यो चाहिँ अब उसले नलगेर अहिले आरएनएसी होइन, त्यसमा टेक्निकल समस्या छ। के हो भनेदेखि सर्टिफिकेट अफ ओनरसिप होइन, त्यो ओनरसिप चाहिँ ट्रान्सफर गर्न समस्या भएर फेरि आरएनएसीसँगै छ क्यारे।
ए अनि
र किनभने त्यो किन भनेदेखि जहाज कतिवटा उड्या छैन भन्ने गन्दाखेरि त्यो पनि आउँछ क्या। अनि 7वटा उड्या छैन अहिले आर्मी।
नेपाल एयरलाइन्सको 7वटा जहाज उड्यो।
तपाईँहरू जस्तो राज्यको चौथो अङ्गले
होइन सुन्नु न, त्यही त म तपाईँलाई सोध्दैछु, मिलाएर सोध्दैछु कि आउँ।
राज्यको चौथो अङ्गले यति संवेदनशील विषयवस्तु जहाँ तपाईँको रगत पसिना, यो त तपाईँको ट्याक्स पैसाले चलेको हो नि
होइन होइन होइन, 75 हो त, 757को विषयमा त थाहा थिएन, मैले तपाईँलाई त्यसको लागि एक्सक्युजै माग्छु। Y12को कुरा गर्नुभयो कि, अनि
होइन। Y12 तिनवटा त्यो घाम तापेर बसेको छ,
4वटा होइन त्यो हामीले ल्याएको?
4वटा त। अनि एउटा मैले उहाँ क्रास ल्यान्ड गरेँ नि त नेपालगञ्जमा घाँसमा।
ए तपाईँले घरमा क्रास ल्यान्ड
मैले क्रास ल्यान्ड गरेँ अनि
के गियर डाउन नभएर?
त्यसमा गियर हुँदैन, एउटा इन्जिनमा गइरहेको थियौँ। अब छोयो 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 भन्दाखेरि दाहिनेतिर ए देब्रेतिर बाउट्यो होइन, अनि घाँसमा लगेर ल्यान्ड गरेर तिनीहरूले त्यो
किन त्यसमा ल्यान्डिङ गियर हुँदैन र?
गियर त्यसको फिक्स्ड हुन्छ ट्विन अटरको जस्तै।
ए ट्विन अटर जस्तो
त्यो अनि त्यो त स्लो जहाज हो नि त। अब त्यसको त अनि इन्सुरेन्स 30-35 करोड पायो त्यो
त्यो चाहिँ अनप्रेसराइज हो।
अनप्रेसराइज। अब 30-35 करोड पायो। अब सुन्नुहोस् अर्को आश्चर्य, तिनवटाको त्यो क्र्यास भएको चाहिँ को चाहिँ इन्सुरेन्स 30-35 करोड पायो होइन।
नेपाल एयरलाइन्सले
अब यो तिनवटा चलिराखेको छ नि, त्यसको चाहिँ तिनवटाको चाहिँ 25 करोड कि कति मात्रै, 25 करोड कि जस्तो हाराहारीमा तिनवटा बेच्न खोज्दाखेरि पनि बेच्न सकेको छैन।
त्यसलाई चाहिँ लिलाममा लगाएको थियो, कसैले टेन्डर बिड गरेन होइन?
तपाईँको यो किनभने यो विधा
कतिमा किनेको त्यो?
अब exact
चाइनासँग दुईवटा किन्यो, दुईवटा फ्रीमा दिएको होइन त? यही हो नि त, चाइनासँग दुईवटा किनेको,
buy one get one free भन्ने सुने हो है।
त्यही हो, दुईवटा किन्यो दुईवटा फ्रीमा दिएको हो,
अब तर कतिमा किन्यो भन्ने त थाहा छैन। पाइलट ट्रेनिङ गर्नलाई चाहिँ 1 करोडको हिसाब गर्थे उनीहरूले।
1 करोडको।
तर अब यो तपाईँको इन्ट्रेस्टिङ कुरा छ क्या, 1 करोडको कुरा गर्थे, तर मेरो ट्रेनिङ नेपालगञ्जमा त्यो कोपाइलटको ट्रेनिङ 1 करोडको उनीहरूले आँकडा दिइरहेको थिए।
अनि जस्तो उठाउन खोजेको कुरा
म क्याप्टेनको ट्रेनिङ गर्दाखेरि 7.5 लाखमा सम्पन्न भएको छ।
तपाईँको ट्रेनिङ गर्दा Y12मा चाइना जानु पर्यो,
5 दिनमा, 3-4 दिनमा, 3-4 दिनमा। किन ट्रेनिङ हुने त 3 दिन जस्तो हो होइन, अनि चेक 1 दिन हो
चाइना जानु पऱ्यो कि यहीँ हो?
नेपालगञ्जमा।
ए ट्रेनिङै त्यहीँ।
ट्रेनिङ अनि
ए तपाईँले ट्रेनिङको फेजमै क्रास ल्यान्डिङ गरेको थियो,
होइन, कोभिडको स्याम्पल कलेक्सन गर्न जाँदा पछि धेरै मैले 2 वर्ष Y12मा पनि मेरो कति छ होला 400-500 घन्टा।
500 घन्टा उडाउनु भयो Y12 पनि।
उडायो नि त, एक वर्ष जस्तो उडायो नि त।
अनि चाइना जस्तो यो एउटा नबुझेको कुरा के छ, चाइनामा त यही Y12 फेरि मजाले चलिरहेको छ, नेपालमा चाहिँ घाम तापेर बसिरहेको छ, किन सर?
अब यो डिटेलमा गयो भने किनभनेदेखि तपाईँको चाहिँ
होइन बताइदिनु पऱ्यो क्या, किन यो मौकामा चाहिँ जनताले अलिकति सुन्छन् भनेर हो।
होइन एउटा अङ्ग्रेजीमा के छ भनेदेखि पहिलो कुरो त अब यो सानो जहाजमा त्यहाँ धेरै कुराहरू अब पाट पूर्जा महँगो भयो पाएन भन्ने यो सबै कुराहरू छ क्या। तर समग्रमा के छ भनेदेखि अब यिनीहरूको पाट पूर्जाहरू त त्यति महँगो त हुँदैन होइन, एकदमै त्यो ठुलो जहाजको जस्तो त कहाँ महँगो हुन्छ र। अब त्यो बिचमा भेन्डर भन्छौँ, भेन्डर होइन, एजेन्ट, अब तिनीहरूले बढी पैसा लिन खोज्या हो कि, किनभने दाम त खास त्यति महँगो पर्दैन। जस्तै उदाहरणको लागि $10 US पर्ने बोल्टलाई $100 लिदियो भने अनि त अप्ठ्यारो पर्ने भयो होइन। अप्ठ्यारो पर्ने भन्दाखेरि अब त्यो के $10मा कसको आँखा जान्छ? त्यो त्यसरी हो क्या तपाईँको सबै यो तपाईँ अमिसन कमिसनको कुराहरू त्यति फाइदाजनक नभएर त्यो। अनि अर्को कुरा चाहिँ पाइलटहरूलाई चाहिँ ट्रेनिङ अब चाइना पठाउनु पर्ने भयो। अब हामी त यहीँ गऱ्यौँ होइन, मलाई चाइना गएर अब त्यो एक महिना डेढ महिना त बस्नु छैन नि त। अब चाइना कति गइसकेको मान्छेलाई के त्यहाँ गएर चाहिँ अनि त्यो भार, किनभने त्यो 1 करोड खर्च भनेपछि त आफ्नै आफ्नै थाप्लोमाथि पर्ने हो नि त। म त कन्ट्र्याक्टमा गएको मान्छे, अनि भोलि भोलि निस्किनु पर्यो अथवा केही कारणले चाहिँ त्यहाँ गर्न मन लागेन भने त त्यो आफूले तिर्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू छन् त। अब त्यो भर्खर भर्खर का को पाइलटहरू अब जागिरको सुरुवातमा त्यो त रमाइलो हुन्छ होइन, तर अब चाइना कतिपल्ट फ्लाइटै लगेर गएको मान्छे, किनभने पहिला त ओसाका फ्लाइट हुन्थ्यो 757को, अनि साङ्घाईमा हामी हुँदै जान्थ्यौँ ओसाका। त्यस कारणले यो व्यक्ति व्यक्ति विशेषको सोचको कुरा हो होइन, व्यक्ति व्यक्तिलाई पर्ने कुराहरू हुन्। त्यस कारणले त्यो Y-12 जहाज उड्ने नउड्ने होइन, उड्ने हो, राम्रोसँग उड्ने हो।
जस्तो त्यो
तर त्यसमा यो सुरुवातै तपाईँको फिल्मको कास्टिङ झुर भयो भन्छौँ नि, त्यस्तै फिल्मको कास्टिङ नै सुरुवातै त्यस्तो भएको छ क्या। किनभनेदेखि यहाँ सुन्नुहोस्, यो अब जस्तो वेबरको कुरा आयो नि, त्यो चाइनिज जहाजहरू पनि पश्चिमा देशहरूले, धेरै देशहरूले त्यसलाई चाहिँ उ गरेका छैन, सर्टिफाई गरेका छैन अझै पनि। अनि त्यो सर्टिफाई नगरेको हुनाले नेपालको चाहिँ यहाँको चाहिँ संयन्त्रले अथवा यहाँको चाहिँ हवाई विभागले सर्टिफाई गरे, अब गरे, अब कुरा सिद्धियो। तर कुरा के रहन्छ भनेदेखि त्यो कारणले गर्दाखेरि पनि अब ल्याए एकपल्ट G2Gमा, गभर्मेन्ट टु गभर्मेन्ट बेसिसमा होइन, ल्याए।
G2Gमा है
तर त्यो G2G भने पनि अब सुन्दा पो तपाईँको त रमाइलो छ, त्यसको त G2Gको त सबभन्दा डेन्जर त त्यो चाहिँ इमिडिएट तपाईँ हाम्रो थाप्लोमा पर्ने ऋण हो नि त
अर्को पनि पर्ने नै हो।
होइन। अहिले जस्तो यहाँको संस्थानहरू जुन दुर्दशामा चलेको छ त्यो पनि हाम्रै थाप्लोमा पर्ने हो यहाँ। तर उनीहरूले के सोध्छन् भने उनीहरूको बपौती हो, सत्ताधारीहरूले यो हाम्रो बपौती हो। तर समय आउँदैछ, हेर्नुहोस् सत्यको कुरा यहाँ सुन्नुहोस्, जनताले चाहिँ त्यो सबै हिसाब किताब कन्ची कन्ची हिसाब किताब माग्ने समय आउँदैछ।
मसँग अझै पनि केही सब्जेक्टिभ प्रश्नहरू छन्। जस्तो अब यो देशमा 320 र 330 नै अलपत्र परिरहेको अवस्थामा Y-12को कुरा त के गर्नु, टाढोको कुरा हो होइन।
अब त्यो टाढोको कुरा भयो क्या।
त्यही एयरबस अहिले बोइङको चाहिँ तपाईँको मार्केट डाउन भएर एयरबसले चाहिँ संसारभरि त्यही 320 र 330ले चाहिँ तपाईँको मार्केट लिइरहेको छ होइन।
अब त्यो होइन 757 त्यो त त्यो हाम्रो चाहिँ सुनको अन्डा दिने जहाज थियो होइन, 757 त्यो त त्यहाँ थन्काएर राखिरहेछ त। अनि
न्यारो बडी थन्काइरहेको छ नि त भने यहाँ न्यारो बडी भनेर थन्काइरहेको छ।
होइन त्यो होइन तपाईँ
अहिले त्यो हिमालयन एयरलाइन्सलाई बेच्यो भने ऊ खुसीले उसले त्यो संसारभरि फ्लाइट गर्छ।
होइन, तपाईँको करेक्सन मैले अन्यथा नलिनु होला। अब थन्काउने सिजन आउँदैछ, कुन बेला थन्काउँछ भनेदेखि टुरिस्टको पिक सिजनमा। अब तपाईँ बुझ्नुहोस् न कुरा, अस्तिको हो टुरिस्टको पिक सिजनमा न्यारो बढी थन्कायो 6 महिना जति, कुरा बुझ्नुभयो?
ए जुन बेला बढी फ्लाइट हुन्छ, भरिभराउ हुन्छ, त्यो बेला थन्काउँछ।
अब वाइट बडी अब यो सबै अब अनुमति दिएन, अब अनुमति बेगर अब यो सबै भाँडभैलो सुनिन्छ होइन। अनि त्यो गयो, कन्ट्र्याक्टै सही गरेको छैन, अनुमति नै पाएको छैन, मेन्टेनेन्स रिपेयर यो मर्मत सम्भार गर्ने संस्था कुन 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 कम्पनीमा गर्ने भन्ने कुरो किटानै भएको छैन, गयो एकैपालि। अब त्यत्रो आँट कसले दियो? यो गयो इटाली, नेपल्समा, इटालीमा होइन। अनि त्यस पछाडि यहाँबाट चाहिँ मन्त्री लगायत को अब मन्त्री लगायत लागेर अनुमति दिए, किनभने त्यहाँ त त्यो अनुमति बेगर गएको जहाँ त बेवारिसी जस्तो भयो नि त होइन, दिए। अब 2-3 दिनमा आउनु पर्ने हो त्यो फर्केर मर्मत गरेर। यो राजनीति भनेको खालि तपाईँहरूको चाहिँ नेताहरूले रिबिन काटेको मात्रै राजनीति होइन नि त। र तपाईँको जहाज यो खस्नु त्यो एक दिनको कारणले खस्या होइन नि त। यस्तै समस्याग्रस्त यस्तै समस्याहरू चाहिँ थप्दै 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 गएपछि अनि यस्तो किसिमको भयावह स्थिति भन्यो। अब जहाज खस्ने भनेको त भयावह स्थिति होइन त। त्यो पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा कतिवटा खसिसक्यो? 5वटा। पहिला एउटा पिलाटस खस्यो, त्यसो एउटा डोनियर ट्विनोटर खस्यो, त्यसो के अरे डोनियर खस्यो, डोनियरै हो, डोनियर खस्यो। त्यस पछाडि त्यो ड्यास एट खस्यो 400 बङ्गलाको।
टर्किस एयरलाइन that's US बङ्गलाको।
अनि त्यसपछि आएर अहिले तपाईँको यो सिआरजे खस्यो, त्यो एयरपोर्टकै छेउछाउमा। अनि यो कुरा त संसारमा त ठुलो मसलादार भएको छ नि त उनीहरूको लागि। अनि राष्ट्रपति गएर ब्ल्याकलिस्ट हटा भन्दा हटाउनेवाला छैन उनीहरूले। उनीहरूले के के गर्नुपर्ने भन्ने कुरा पनि त्यो इङ्कित गरिसकेका छ, डकुमेन्टेड छ। अनि तपाईँ हामी जस्ता मान्छेलाई चाहिँ, तपाईँ हामी जस्तै हामी त अब सोझै हो नि त नेपाली होइन, अनि हामीलाई चाहिँ भ्रमको खेती गर्यो। अब अनि अर्को कुरा त त्रिशुलीमा दुईवटा 10 बस खसेको पत्ता लाग्यो
40 केजीको म्याग्नेट ल्याएछ अरे आज। अब त्यो म्याग्नेट
ए भनेपछि अहिलेसम्म पत्ता लागेको छैन, छैन।
छैन छैन।
ल अनि हामी कहाँ छौँ?
अनि त्यहाँ त
अनि अब तपाईँको अर्को कुरा नि, अर्को कुरा मलाई के भने पहिला त्यो युएस बङ्गला चाहिँ ती एयरपोर्टकै छेउमा थियो होइन, अलि नजिक थियो योभन्दा,
त्यो ड्यास एट पनि
400 टर्बोप्रपै हो त्यो।
टर्बो प्रपै हो है।
पछि उनीहरूको त्यो
अनि त्यो इन्टरनेसनल फ्लाइट गरेको टर्बो पपमा
गर्छन् त, अब गर्छन्, तर अब त्यो त्यसको अर्कै च्याप्टर हुन्छ।
गर्छ है। त्यही त।
तर नर्मली
होइन, मैले बुझ्न खोजेँ
म एज ए प्यासेन्जर चाहिँ अलि लामो जानु छ भने त्यो प्रोपेलरभन्दा जेटमै रुचाउँछु होइन, माथि धेरै माथि उठ्छ, कम्फर्टेबल हुन्छ होइन, आदि इत्यादि।
जेटमा
अब 55 सेकेन्डमा त्यसलाई रेस्क्यु पुग्यो होइन, फायर त्यो युएस बङ्गलाको, बङ्गलादेशको। अनि 63जना जति थियो क्या अरे, 17जना बचे, करिब 15-17 होइन, उद्धार गरे, कति बचे त्यो मैले पछि आँकडा त्यतातिर गइनँ।
हो त।
15-17जना उद्धार गर्यो, 55 सेकेन्डमा दमकल पुगेर त्यो अब जे जे गर्नु पर्यो। अब मैले यहाँ के भनेको भने हिजो अस्तिको यो किनभने एउटा क्र्यास हुनु एउटा पाटो होइन, नहुनु पर्ने भयो। त उद्धारमा पनि त तपाईँको त उद्धार गर्दाखेरि त हेलिकप्टर त चलाइराखेको कुरा हो। राज्यको भएका सम्पूर्ण संयन्त्रलाई मोबिलाइज गर्ने हो, आर्मी पुलिस भएभरका। यहाँको चाहिँ पुगेन, दमकलले पुगेन भने यो माथि ललितपुरको दमकल जुन जहाँ नजिक छ भक्तपुरको दमकल पनि चलाउने हो।
होइन होइन
अनि तपाईँको हेलिकप्टर त्यो अहिले भएको नि जुन उद्धार गर्नलाई त्यो मनिष शाक्यलाई 18-19 मिनटमा चाहिँ उद्धार गरेको छ भनेपछि अब कति मिनटमा पुग्यो, अब त्यतातिर वाद विवाद नगरौँ। तर हेलिकप्टरलाई त त्यो एयरपोर्टबाट त्यहीँबाट ती ह्याङ्गरबाट ती तलतिर त्यो खेतमा पुग्नलाई त 30 सेकेन्डमा पुग्थ्यो।
होइन, स्टार्ट गर्न पनि टाइम लाग्ला नि त, त्यहाँ फेरि पाइलट आउनु।
होइन, स्टार्ट हुन होइन, उडेको समय भनेको मैले। खासमा तपाईँको त धेरै समय लाग्दैन हेलिकप्टरको सर्टन। अब यो यिनीहरू त त्यो पिस्टन इन्जिन, त्यो पुरानो सिरिजको इन्जिन होइन नि। ल 2 मिनट भनौँ, 2 मिनट, 2-3 मिनट, तर 18 मिनट र 3 मिनट 2 मिनटको त फरक भयो नि त होइन। त्यस कारणले यो एटिच्युडको कुरा र सेफ्टी कल्चरको कुरा हो।
Let me add something here sir, होइन, जस्तो फायर हाइड्रेन्टको बारेमा त यहाँलाई थाहा होला है, प्रायः विदेशतिर चाहिँ प्रत्येक गल्लीमा, जस्तो यहाँको यो गल्ली छ नि अगाडिको रोडमा, हरेक ठाउँमा फायर हाइड्रेन्ट हुन्छ।
जहाँसुकै मोडमा हुन्छ।
ठिक छ, हाम्रो चाहिँ हाम्रो देशमा त हामी अभागीहरू बाँच्ने देशमा भएन, केही छैन। तर त्यो त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आँगनमा भएको दुर्घटना हो।
हत्तेरीको तपाईँले सबैलाई अभागी नभन्नुहोस् न, नेताहरू भाग्यमानी,
नेपाली नेता अभियसली होइन, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आँगनमा भएको दुर्घटना होइन, त्यहाँ के दियो भने सुरक्षाकर्मीहरू 3 मिनटमा पुगे अरे, तर विदाउट एनी रेस्क्यु, मतलब रेस्क्यु कुनै इक्विपमेन्टहरू बिना।
त्यो त अर्थै भएन।
पछि दमकल गयो होइन, दमकल जाँदाखेरि आगो बलिसकेको थियो। तपाईँको जब मनिष शाक्यलाई रेस्क्यु गरेर पुल आउट गरे त्यति बेलै त्यहाँ फायर हाइड्रेन्ट भएको अथवा दमकल गएको भए त्यहाँ अर्को को पाइलट पनि बच्न सक्ने चान्सेस थियो, किनभने ककपिटमा अर्को को पाइलट पनि त हुनुहुन्थ्यो होइन। तर दमकल यताबाट जान सकेन, यताको रनवेबाट घुमाएर उताबाट आउँदाखेरि चाहिँ 5, 10, 15 मिनट कति लाग्यो। भनेपछि त्यही फायर हाइड्रेन्ट भएको भए अथवा केही भएको भए ठाउँ ठाउँमा त राख्नुपर्ने हो नि त। एउटा मात्रै तपाईँले भने जस्तो एउटा मात्रै क्र्यास होइन, 5वटा भइसक्यो। टर्किस एयरलाइन्सको त्यहीँ भयो, तपाईँको
टर्किसको त मैले जोडिनँ साँच्ची, सरी।
टर्किस एयरलाइन्सको पनि त 6वटा भयो नि त।
छवटा भयो। त्यो चाहिँ त्यसमा हाताहात नभएको हुनाले मैले नजोडेको, जहाज क्र्यास भएको हो।
जे होस्, तर पनि त हुन त सक्थ्यो नि त, हुन त सक्थ्यो नि त होइन। युएस बङ्गलाको त्यही भयो। तर यो चाहिँ हामी कस्तो विडम्बना है।
सिरियसनेस छैन क्या। अब त्यो तपाईँको कहाँ कुर्सीको लडाइँ हुने देशमा अनि यो तपाईँ एभिएसनको सेफ्टी त्यो त्यतातिर विचार गर्ने कहीँ समय होला उनीहरूलाई, हुनुपर्ने हो, तर I doubt, मलाई शङ्कै लाग्छ। त्यस कारणले यो आम नेपाली जनताले यसरी बुझ्नु पर्यो, यिनीहरूबाट चाहिँ यो राज्यको र आम नेपालीको उद्धार चाहिँ र विकासको छलाङ भन्ने कुरा चाहिँ यो सम्भावना 35 वर्षसम्म भएन भने म चाहिँ देख्दिनँ।
ओके,
किनभने होइन, मूल तपाईँको मूल सबै कुराको जड भने राजनीतिमा गएर ठोकिन्छ है।
ल त
तपाईँ मैले राजनीति कुरा गर्यो भन्छन् धेरैले होइन, तपाईँको यो चाहिँ जहाज क्र्यास भएको छ, तपाईँले राजनीति जोड्नुहुन्छ, त्यो वाहियात कुरा हो क्या। किनभने सबैको जड चाहिँ सबैको मूल स्रोत भनेकै राजनीति, ती गएर जोडिन्छ क्या। त्यस कारणले यो पत्रकार मित्रहरूलाई पनि मेरो अनुरोध के छ भने तपाईँहरूको चाहिँ यो होइन जहाजकै त्यही के अरे सौर्य झरेकै कुरा, सौर्य चाहिँ आकाशबाट बजारेकै कुरा गरौँ भन्छ। अब त्यसको समस्याहरू के हो भन्दै जाँदाखेरि त आखिरमा ठोकिने त त्यही मूल राजनीति होइन त।
सही हो।
तपाईँको चाहिँ बालुवाटार, सिंहदरबार, त्यही हो, त्यही भएर। त्यस कारणले यो हामी नचाहिँदो यो जो भ्रमको खेती नगरौँ। मेरो अनुरोध छ अब युवराजजी लगायत साथीभाइहरूलाई, यो मिडियाका साथीहरूलाई पनि हामी यो पानीमाथि ओभानो हुने कोसिस नगरौँ क्या। यो धेरै भइसक्यो, यो 35 वर्ष भइसक्यो। र केबी लिम्बू चाहिँ खालि चाहिँ जहाज उडाउने एउटा टेक्नोक्राट मात्रै भनेर त्यो किसिमको भ्रममा पनि नबसौँ। यो एउटा कुरा म यो तपाईँकै मिडियाबाट म स्पष्ट पार्न सक्छु। म जहाँ छु अहिलेका यी नेता देश चलाउनेहरू त्यहाँ त्यो लेभलमा त्यो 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 म भएको ठाउँमा यो जुनीमा असम्भव छ है। तर उनीहरू जुन ठाउँमा छन् नि त्यो ठाउँमा म आवश्यक पर्दा पुग्न सक्छु र यो सत्य कुरा हो। अनि सत्य कहिले पनि ढिलो छिटो अलिअलि तल फेर तलमाथि हो, त्यति मात्रै हो, त्यो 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 भएरै छोड्छ। सत्यको जितै हुन्छ।
त्यही त, अब मिसन 84 भनेर लिएर हिँड्नु भएको छ, हाम्रो प्रधानमन्त्री ज्यूसम्म लिएर हिँड्नु भएको छ।
मिसन 84 धेरै
अब तपाईँहरूलाई पनि मिसन 84को शुभकामना होइन, त्यति बेला त पुग्नुहुन्छ होला नि।
को त्यो क्लबहरूले
क्लब छ कसैको, कसैको ठुलो क्लब छ।
मिसन 84 भन्दा धेरै अगाडि नै यहाँ धेरै कुरा
Okay, thank you very much sir.
धेरै कुरा भइसक्छ। त्यसमा तपाईँहरू त्यो सँगै त्यो भ्रममै नपरौँ तपाईँहरू त, विशेष तपाईँहरू जस्ता मिडियाहरू।
हस्,
नमस्कार नमस्कार।
thank you, thank you.